देखाउ न नि यहाँ के रहेछ हौ। कानै सबै बुच्यो मेरो त आमामामा। Hello everyone, good morning, welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा है। अनि साथीहरू, आज फेरि म खोप्रे लाउँदैछु होइन, यहाँनिर आएको छु क्यान्टिनमा। अनि उता त्रिशक्ति क्यान्टिनमा चाहिँ गइनँ किनभने सामानहरू केही छैन भन्दैछ। अनि सो त्यही भएर म चाहिँ यहाँनिर प्यारामा जाँदैछौँ हामी चाहिँ। म चाहिँ होइन, यहाँनिर हाम्रो बहिनी पनि छ, मेरो छोरा अनि आङी है। हामी चाहिँ यहाँनिर तिनजना आएको छौँ हौ। मेरो छोरा हो यहाँ पक्रिन आमा। अनि हामी चाहिँ जाँदैछौँ है। यहीँनिर चाहिँ अब गाडीमा चाहिँ झऱ्यौँ अनि त्यहाँबाट चाहिँ जाँदैछौँ हिँडेर हो। अनि साथीहरू हेर्नु, माथि त कस्तो चिसो छ। चिसोले गर्दा म त अब सर्दीले होइन, कस्तो रुगामार्गी सर्दीले कस्तो साह्रो पारिरहेको छ। कानहरू पनि यहाँनिर अब गाडीमा आएको डल्लै कानहरू पनि बुचेको छ, ढ्याप ढ्याप भइरहेको छ हो। अनि यहाँबाट चाहिँ हिँड्दै जाँदैछौँ। अब यसो पर गएर चाहिँ हेर्नु पर्यो होइन, केहरू कसोहरू छ है यहाँनिर। यहाँबाट चाहिँ नि निकै हिँड्नुपर्छ हामी प्यारा यता क्यान्टिनमा जाँदा चाहिँ निकै हिँड्नुपर्छ हो। अनि पर चाहिँ अब एकैछिनमा पुगिहाल्थ्यो है। बहिनीले पनि भिडियोहरू बनाउँदैछ, मेरो छोरा है। लु खै है, हेलो हेलो, किन के अरे आऊ उठाउ न, किन मेरो छोराको गाला रातो भएछ है। यहाँ त अब तातो छ नि, यहाँ आएपछि त तातो भइहाल्छ। माथि मात्रै चिसो छ। कस्तो स्पिड हौ है। नानी यहाँ कुदाउ न, रोडमा कुद्छ, डोरीले कुदाउ त। लु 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 लु, साइड साइड साइड, लु हिँड्नु, लु लु। मेरो छोराले गाडी कुदाउँदैछ, भाइको गाडी पनि कुद्दैछ है। हजुर खै धेरै भएको थियो है नआएको यहाँनिर। कान त आमामामा, मेरो त दुइटा कान ढ्याप ढ्याप भइरहेको छ साथीहरू। खै के गर्नु अब, चिसोले म त बिसन्चो भएर ठडाइ भइरहेको छु हौ योपालि त। खै के हो, खाएको पनि छुइनँ त्यस्तो चिसो कुरोहरू है। कस्तो कान हेर्न नि, दुइटा ढ्याप ढ्याप छ मेरो। धेरै दिनमा आएको यहाँनिर प्यारापट्टि चाहिँ है साथीहरू। ऊ मेरो छोराले चाहिँ गाडी कुदाइरहेको छ, उसको जेसिबी कुदाएको अरे हौ मेरो छोराले है, यो डोजर।
गाडी आयो।
माथि चाहिँ कस्तो चिसो छ हो, हामी चाहिँ यस्तो तातो तातो भएर आएको छौँ है। माथिबाट चाहिँ अब उता जानुपर्छ नि हामी उता। त्यो त अलिक भित्र पो रहेछ त आङी, त्यो बन्नेको त उतापट्टि रहेछ, यता होइन रहेछ। भाइ हेर्नु न, कस्तो कस्तो ढुङ्गा राखेको हौ टायरमा, हेर आम्बो। ए होला आर्मीहरूको। हाया साथीहरू हेर्नु न, यो कार्टुनमा यहाँनिर ब्यागहरू हाम्रो आङीले ऊ यहाँ सबै हामीले सामानहरू त ल्याइसक्यौँ कि ल्यायौँ, तर यहाँनिर आउनु चाहिँ, यहाँ प्यारामा आउनु चाहिँ यति नै प्रब्लम छ कि टेम्पोहरू पाउँदैन, गाडीहरू लिएर आयो भने मात्रै हो। पर्दैन भनिदेऊ न, पर्दैन भनिदिनु।
पर्दैन, नबना खाना ल।
अन्त के भन्छ हेर्नु न साथीहरू, सामानहरू लिएर चाहिँ आएँ कि अब त्यहाँ प्याराभित्र चाहिँ फोनहरू लानु दिँदैन। सो त्यही भएर मैले फोनहरू अहिले यहाँबाट आएर चाहिँ हिँडेर जाँदैछु हौ। यहाँनिर अब यसो टोटोहरू कतै पाउँछ कि भनेर एकछिन पर्खेको, यस्तो हिँड्नुपर्छ नि त हौ। त्यो भएर चाहिँ यहाँ आउनु चाहिँ हरेस लाग्छ होइन, यहाँ क्यान्टिनमा आउनु। नानी नजाउ न, गाडी आउँछ हौ, डर लाग्छ। गरम भयो? कति गरम भयो भन्नु त, कति गरम भयो भन्नु न।
100।
आमामामा, 100 गरम भयो अरे हौ लाई। साथीहरू होइन, मैले चाहिँ पर हेर्नुहोस् न ब्याग पो छोडिराखेको छु कि, ऊ बहिनी गएर लिएर आउँदैछ ब्याग हो। अनि ब्याग छोडिराखेको छु, त्यही भएर चाहिँ ऊ ल्याउनु गएर पनि आएको। सामानहरू चाहिँ हेर्नु न हाम्रो आङी।
भिडियो नहेरेको भएदेखि।
हो, एकजनाले भिडियो हेरेर, अघि भिडियोमा त्यो ब्याग बोकेको थिएँ कि, त्यही भएर चाहिँ याद भएको, नत्र भने छोडिन्थेछ किन।
म यो खोल्छु।
त्यो जुन पैसाको ब्याग चाहिँ मैले यसरी भिरेँ नि त, बुझ्यौ? त्यो भएर चाहिँ त्यो चाहिँ बिर्सेछु त्यो ब्याग त। त्यसमा पनि अलिकति त अट्थ्यो नि सामानहरू। कस्तो मेन गरम, यसलाई पनि गरम भएछ, खोल्नु त हाल्यो। लु ल्याऊ, यहाँ ल्याऊ। मेरो छोरालाई पनि गरम भएछ, खै त्यहाँ हालौँ। ल त त्यो ब्याग खोला त हो त्यहाँ।
म गरम भएर।
कस्तो गरम है, आउन। लु साथीहरू, ब्याग पाएँ झन्डै। मेरो ब्याग हेर्नुहोस्, मिमी हरायो।
साथीहरू होइन, आमामामा ठहरै भयो मरेर यहाँ आइपुग्यो हो। त्यो कार्टुन बोकेकोले जुन छ हातै रातो भयो, कस्तो ठेला उठेको जस्तै भयो, पुरा दुख्यो नि। यहाँनिर आउनु चाहिँ यही प्रब्लम हुन्छ नि त। अहिले अब यताबाट आएको होइन, अब यहाँनिर त्यसो टेम्पोहरू हेर्दैछु केहरू हो। यो कार्टुनमा चाहिँ भोलि लिक्विड छ होइन, अनि आङहरू चाहिँ अगाडि गइसकेको छ। मैले त्यहाँनिर चाहिँ टोटोहरू पायो भने चाहिँ पठाइदिनुहोस् ल भनेर भनिरहेको छु हौ। पुरा गल्यो मेरो ती हात ठेला उठेको जस्तो भयो बोकेकोले। म त कस्तो दुखेँ नि अब यहाँनिर हातै कस्तो दुखेँ नि। हेर्नुहोस् न, यहाँनिर आउनु चाहिँ यही तिरपारामा आउनु चाहिँ गाडी लिएर आयो भने मात्रै होइन, फाल्टु गाडीहरूमा आउँदा चाहिँ यहाँनिर सामानहरू त पाउँछ तर बोक्नुको चाहिँ अलिकति असुविधा हुन्छ हो। उफ, गरम भएर ठहर मेरो। ला नानी त्यसो नबस न, उठा त, उठा त प्रज्ञान। हामी चाहिँ अहिले चाहिँ होइन हाम्रो सामानहरू चाहिँ हेर्नु न साथीहरू यहाँ राखिरहेको छौँ हो। अनि अहिले यहाँनिर हामी यहाँ रेस्टुरेन्टमा आइरहेको छौँ है। हेलो प्रज्ञान, यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नु न। मेरो छोरालाई चाहिँ गरम भएको यहाँ हेर्नुहोस् न, रातो न रातो भइरहेछ। एकै नाच्छु हो। अब के खाने, आङी चाहिँ त्यहाँ छ। आम साथीहरू माथि त कस्तो ठन्डा छ, चिसो होइन, यहाँ त पुरा गरम अनुहारै हेर्नु रातो अनुहारै कस्तो भइरहेको छ हो। अलिक अहिले चाहिँ अलिक शीतल भयो।
पुरी उयोहरू पाउँदैन।
केहरू छ हेर त, मेनु हेर, त्यही खाउँ। हजुर पानी खाने साइलेङ्गी उयो एउटा पानी ल्याइदिनु न बोतलको, ल्याइदिँदा गर्नुहोस् त।
यो त दार्जिलिङ स्न्याक्सहरू रहेछ हौ।
हाँ के के पाउँदो रहेछ हेर त।
Steam momo, honey chilli potato.
hello वा हेर न कस्तो दामी रहेछ सानो डमी ट्रेन। ऊ ल हिँड त, हेर्नु न मेरो छोराले चाहिँ के देखेछ भन्दा सानो डमी ट्रेन देखेछ नि त उसले। वा टोय ट्रेन पो रहेछ त हौ यहाँनिर, यहाँ हेर्नुहोस् न। ए दार्जिलिङको टोय ट्रेन रहेछ यहाँनिर, कोइला पनि रहेछ हो। हो नानी, माथिको ट्रेन पो रहेछ त हौ है यहाँनिर। हो मेरो छोरा खुसी भयो देखेर है नानु, हेर त हो। वा कस्तो दामी है, दामी है। हेलो के खाने नानी? वा पानी दिनुभयो म्यामले, कस्तो गरम भयो नि। चिसो त हजुर लाउ न प्रज्ञा रहेछ, म पनि त्यही खान्छु होला हौ। साथीहरू हेर्न हाँसी काटेको आमामा, एक्सक्युज मी है। है ल अक्तङ गरेर खाऊ त लु।
Paneer pakora, chicken pakora. प्रज्ञानले के खान्छ?
मेरै खान्छ नि भाइले, त्यसले के कुरा त खाँदैन। अरू यसलाई उयोहरू केकहरू के केहरू किन्नु लगिदिन्छु उतापट्टि ल उपर। उता मेरो ब्याग किन के हाँ भन्दा गर्दा टाइम लाग्छ।
भयो भनौँ भनौँ।
अँ हामी दुईजना त्यो एक एकवटा खाउँ न ल।
तपाईँले भन्यो।
लु मेरो छोराले के खान्छ उसलाई लान्छु। लु हिँड्नुहोस् भाइ, भन्दा गर्दा पनि टाइम लाग्छ। लु हिँड्नुहोस् प्रज्ञान, के खाने मेरो छोराले? लु के खानुहुन्छ भाइ? लु भन्नुहोस् त प्रज्ञान भाइ, के खाने? चिकन बर्गरहरू रहेछ त अन्त यहाँनिर, सबै रहेछ त अन्त। भेज पिज्जा है, के खाने लु भन्नुहोस् त। हो सबै रहेछ त, पनिर पिज्जा रहेछ, भेज पिज्जा, मसरुम पिज्जा सबै रहेछ त। लु के खानुहुन्छ पहिला भन्नु त नानु। बर्गर खाने?
Burger pizza.
Burger pizza खान्छ अरे हेर न उसले।
6040।
भाइलाई नि पनिर होइन, मसरुम होइन, भेज होइन।
होइन यो।
त्यो भेज हो त्यो खाने उसलाई यो मन पऱ्यो अरे, यो अरे उसलाई।
अन्त यो।
बहिनी यो एउटा यो गरिदिनुहोस् न ल, एउटा भेज पिज्जा।
अन्त यो बर्गर। यो बर्गर।
आउनु न, त्यस्तो नट्टी हुनु हुँदैन, आउनुहोस् त। त्यस्तो के खानुहुन्छ नानी? यो केकहरू खानुहुन्छ तपाईँले? लु भन्नुहोस् त। हँ खाने?
कुन चाहिँ के खानु भन्छु नि।
हजुर पेस्ट्रिजहरू नखाने?
यो डल्लो केक, डल्लो डल्लो डल्लो।
कुन चाहिँ? अहिले खानुहोस् न अहिले ल, खाइसकिहाल्नु पहिला त्यो। ल लु खानु त भाइ। लु मेरो छोराले के खान्छ अरे? पिज्जा। ऊ मेरो छोराको पिज्जा बर्गर। पहिला के खानुहुन्छ लु खानुहोस् त, लु खानुहोस् त। फर्स्ट बाइट भनेर खानु न, मुखमा नअचेकेर नि।
आयो बढीको।
ए आङीको आशा उयो है, यो डोसा आङीको पनि आयो है हो यहाँनिर एकछिन। ल ल एकैछिन।
गोटीको ट्राई
लु साथीहरू हाम्रो आयो है खाना। लु हामी चाहिँ उयो खानु आङी तानिदिनु न।
एकछिन ऊ राख्नु त एउटा।
ल हामी दुईजनाको है फोटो खिच्दै थियौँ है, खिच्दा खिच्दै। लु आउँ त राखिदिनु त एउटा।
मैले त टाइमरै जान्दैन नि यसबाट।
खै आङी हाम्रो आङीले चाहिँ खानुहुँदैछ हो, लिनुहुँदैछ आङीले खै त्यो बोतल यस्तो। अनि हाम्रो म र बहिनीले चाहिँ यी। सो साथीहरू है, अब चाहिँ हामी खानु आँटेको है ल। मेरो छोराले यो बर्गर सक्नु आँट्यो है, उसको यो पिज्जा पनि सेलाइसकेन नि, खानुहोस् बहिनीको है, यो मेरो। अनि हाम्रो आङीले पनि यो लिनुहुँदैछ हो, आङीले पनि सक्नु आँटेको छ। अनि यहाँ पनि रहेछ यो है। लु खाउँ किन ल, तिमीले चाहिँ पिरो तातो तातो खाउँ कि चटनी।
है सेलाउँछ, भोक लाग्यो भने
सो साथीहरू खाएको है ल, अब चाहिँ फर्स्ट बाइट।
मिठो रहेछ
तातो चाहिँ दामी, अलिक तातो न,
Bye.
डोसा मिठो।
अलिक तानो त हो त्यो। आमा छोरै कस्तो भएछ, कस्तो भोक लागेको आमामा है।
सादा सादा डोसा।
टाइम पनि उयो भयो नि त।
यहाँ चोपेको
लेमनहरू पनि रहेछ कि, तर खानु कस्तो भइरहेछ मलाई सर्दीले अब साह्रो पारिरहेको छ हो।
त्यो अमिलो नखा त्यसो उयो
खाँदिनँ तिमीलाई।
त्यो नखा।
पिरो किन खोर्सानी खाऊ?
खाँदैन।
कङ्कु खाने?
खोर्सानी त किरा हो यो।
पिज्जा खानुहोस् न तपाईँ। मिठो लाग्यो है छोला पनि है, कति मिठो।
मिठो हुन्छ। हामीले 60 रुपियाँको सामान खाएको यहाँ, यही हो खाने।
प्लेटहरू
प्लेटहरू फेरि यो सबै यो यस्तो दिएको छ भने यो सबै अँ उयोहरू
प्लेटहरू सबै जोडाएको होला नि त।
मजाले खाँदैछ त्यसले पनि।
अँ
प्रज्ञालाई त आज भोक लागेको थियो।
यसलाई भोक लागेको थिएछ।
मेरो छोराले यो बर्गर सकेर पनि अहिले पिज्जा खाँदैछ है। नानी नानु यता हेर्नुहोस्, मिठो भयो। उसलाई भोक चाहिँ कस्तो लागेको छ मेरो छोरालाई हेर्नु।
मैले त दुइटा
अर्को यो खाँदैछ, पिज्जा खाँदैछ। एकनासले पनि खानुहुँदैछ, मैले पनि खाँदैछु हो साथीहरू। नानी ना हात पुस्नुहोस् न, यति रहेछ तिम्रो टिस्यु त्यहीँ रहेछ। सो खाइ पनि सक्यौँ है हामीले चाहिँ हो। अब चाहिँ बहिनी र आङीले चाहिँ पानीपुरी खाने अरे हो दुईजनाले। अनि यहाँनिर खाने भन्दैछ। हाम्रो प्रज्ञानलाई चाहिँ के भयो अरे, उसलाई चाहिँ अगाएर नि टन्न भएर चाहिँ उसलाई निद्रा लाग्यो।
दसैँ फर्किन्छ होइन।
खै कुनै सोध्दै सोध्दै थियो कहाँ सकाउ न तिमीहरू पानीपुरी। लु बहिनीले चाहिँ पानीपुरी लिएर आउँदैछ हो, अब चाहिँ खाने अरे। लु यहाँ बसेर खानु दुईजना।
होला है, माथितिर कस्तो हुँदैन रहेछ।
अर्को टाइपको हुँदो रहेछ है यहाँ।
आइसक्रिम खाएको पनि हुँदैछ बरु, बरु आइसक्रिम खाएको पनि हुँदैछ।
हाम्रो माथितिरको जस्तो आइसक्रिम त कहाँ पाउँदो रहेछ त। ए उयो माथितिरको जस्तै उयो त यो के भन्छ पानीपुरी त अर्को टाइपको हुँदो रहेछ हौ है। चोप्नु न नि यसो गरेर, कस्तो उगाएको लाठी चोपा नै यसो गर नि, हेर यसो, हेर यसो गरेर, यसो गरेर खाऊ न, यसो गरेर।
चाख्नु न।
म खान्न न प्रज्ञान एउटा तिमीलाई न यो ड्राई यहाँ नि यस्तो खालके हौ न त लिनुहोस् न छिटो पक्रिनु। ए उता एउटा बर्गरले अल्ल ल्याउ त तिमी त, हातमा पक्रिनुहोस्। लिनु। कस्तो हुँदो रहेछ?
मिठै छ।
मिठै।
पिरो पिरो खानु न है, पिरो चाहिँ खानु।
अलिकति अब यहाँनिर अर्को टाइपको हाम्रो माथितिरको चाहिँ पिरो उयोहरू पदेनाहरू हुन्छ, यहाँनिर चाहिँ माथिबाट उयो हालेको हुँदो रहेछ, यस्तो यो बुनियाहरू हालेको हुँदो रहेछ
पिरो छैन।
मिठो छैन,
साथीहरू, यस्तो टाइपको हुँदो रहेछ। हेर्नुहोस् न, यी पिरो पनि एउटा हुँदैन रहेछ हो,
खानु मिठो छैन।
पिरो पनि हुँदैन रहेछ।
आइसक्रिम खाएको भए हुन्थेछ बरु।
आइसक्रिम खाएको भए पनि हुँदैछ भन्दैछ उसले।
भयो अब खाएन भयो, पिरो छैन, पिरो मनपर्छ।
खाऊ, म त खान्न। ऊ मेरो छोरालाई चाहिँ पिरो भयो अरे, खै के चाहिँ छ।
आँखा पनि हुन्छ झोलले गर्दा।
Honey.
खानाहरू खाइसकेर चाहिँ हामी यहाँ बाहिर आइरहेको छौँ हो। यहाँनिर बाहिरको यो एरिया त मैले हजुरहरूलाई पहिला पनि देखाएको है, यहाँ मजाको छ हो। प्रज्ञान, ला प्रज्ञानले के गरेको प्यान्ट? नानी हात निकाल्नुहोस्। सो साथीहरू है, अब चाहिँ हामीले खाइपी भएर पनि अब चाहिँ निस्केको हो। अब चाहिँ हामी घरतर्फ लाग्ने साथीहरू है। अहिले अब म तपाईँहरूलाई म घरमै पुगेर भेट्नेछु है त ल। लु अब हामी निस्केको है।
आउनु चाहिँ आउँदैछ अरे, तर सेकेन्डमा एउटा हुन्छ अरे, अरू ब्याकमा हुन्छ अरे।
ए पुरा होला नि प्रज्ञान, लु गाडी आयो। लु साथीहरू ल, अहिले म तपाईँ हजुरहरूलाई म अहिले घरमै पुगेर भेट्नेछु। अनि साथीहरू होइन, घर चाहिँ भर्खर आइपुग्यो हो। यहाँ हेर्नु नि सामानहरू, ब्यागहरू है यहाँनिर यी।
अब हाम्रो लिक्विड हेरिहाल्नुहोस् के कति छ। होइन होइन, त्यो कसै कसै उयोहरूबाट लिक हुन्छ नि। यहाँनिर रोयल स्ट्यागको चाहिँ अहिले अलिकति चेन्ज भएर आएको रहेछ हौ यो।
यो रहेछ है।
ए।
सुन त।
अलिअलि लिक हुन्छ नि त्यो भएको, अलिकति चेन्ज भएको रहेछ हो।
यो बेला मैले एउटा पाउनु पर्दैन, को को कुनै के भन्ने।
छोड्दैन नि। अनि म हजुरहरूलाई यहाँ पनि देखाउने छु मेरो के छ भनेर, हेर्नुहोस् ल साथीहरू। छोड्न नि, तिमीहरूले छुने होइन, यो केटकेटीहरूले अलिकति यता उता। आया हत्तु भएर आयो है साथीहरू।
चालो आइसक्रिम खाने पैसा दिन्छु।
यहाँनिर चाहिँ हामीले लिएको, यहाँ हेर्नुहोस्
आइसक्रिम र यो उम्पो खान सक्छ।
हाम्रो यहाँनिर
अरूलाई बेच्ने।
लिक्विड चाहिँ कति लिएको छौँ भन्ने कुरोहरू हेरिहाल्नुहोस्। यहाँ केहरू लिएको छौँ है हामीले चाहिँ योपालि चाहिँ टन्न लिएर आएको छौँ है साथीहरू। यहाँ हेरिहाल्नुहोस् है, यहाँतिरै हो। अझै यहाँ पनि देख्नुपर्ने बोतलहरू यी यहाँ पनि छ यो हो, सामानहरू छ।
एड्रेस।
सो साथीहरू है, आमामा न्यु इयरको चाहिँ हामीले चाहिँ योपालि चाहिँ न्यु इयर छ है हौ, 31 डिसेम्बर न्यु इयरहरू चाहिँ हाम्रो त चकाचक हुने भयो, हजुरहरूले देखिहाल्नु भयो यत्रो बिना हो। योपालि चाहिँ हामीले टन्नै लिएर आएको छौँ भनिहालेँ।
बाजुको निवासी पिता श्री सुब्रत श्रीमती
अनि यो पनि अलिकति चाहिँ रोयल स्ट्यागको होइन, अलिकति डिफ्रेन्ट टाइपमा रहेछ, दाम पनि अलिकति महँगो रहेछ हो।
श्रीमती प्रज्ञा तामाङ पो रहेछ त, दोङ रहेछ दोङ।
अरू त अब त्यहीहरू हो है। हामीलाई चाहिँ वाक्क दिएको छ क्यान्टिनबाट योपालि चाहिँ जत्न आयो बोक्नु चाहिँ यस्तो साह्रो पऱ्यो, हातहरू डल्लै ठेला उठ्यो साथीहरू हो।
बालश्रम बीच गाउँ
सो अब मेरो सामानहरू अलिकति थन्काउनु पर्ने छ होइन। सो हजुरहरूलाई अब यति भन्दा मेरो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु, किनभने पुरा थाकेँ नि त है, खुट्टाहरू पनि पुरा नङहरू पनि दुखिरहेको छ जुत्ताले गर्दाखेरि हो। आउनु बित्तिकै मैले चाहिँ भ्लग स्टार्ट गरिहालेको नि, भ्लग अब हजुरहरूलाई भनिहालेको नि त, जस्ट भित्र मात्र पसेको। सो यति भन्दा मेरो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ हेरेर like, comment, share and subscribe गरिदिनुहोस् होला। Bye bye, see in the next vlog.